यो एउटा नयाँ काम भइरहेको छ र उत्साहपूर्ण ढङ्गले भइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, 150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ र अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ। 150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई भर्सक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब बर्सातले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद गर्नुपर्छ, राम्रो उसले सपोर्ट गरेको छ जमिन आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो, विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ, खुसी लाग्छ। नयाँ पनि आउँदैछ, अरू विभिन्न रङ्गशालाहरू पनि निर्माण हुँदैछ।
यो जिम्पा जिम्पियर पार्टी प्यालेसको अगाडि रहेछ। त्यो 207ले भन्नु भने म यताबाट फोन एसएमएस गर्छु।
र साथी, मैले त्यहाँ सर्कल 207लाई जानकारी गराइसकेँ।
यो बिचमा चाहिँ ग्यापै रहने।
अहिले खाली ठाउँ नभए
अहिले चाहिँ खाली हो, पछि स्ट्रक्चर
ठ्याक्कै त्यतापट्टि भिआइपी ब्लक र प्लेयर्स ब्लक अहिलेको फेजमा
प्यारापेट चाहिँ हुँदैन। हुँदैन, त्यहाँ चाहिँ भिआइपी ब्लक हुन्छ, तल चाहिँ सिटहरू
तिमी त खानेकुरा खुवाइराख्ने।
भनेपछि यो डिसमेन्टल गर्दा त्यहाँ रहन्छ।
दाइ,